नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि केही इन्फर्मेसनहरू तपाईहरुको लागि लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। हामीसँग जोड्नुभयो भने चाहिँ तपाईहरुले हाम्रो क्षेत्रको न्युजहरू तपाईको मोबाइलमा, टिभीमा इजिली हेर्न अनि सुन्न सक्नुहुनेछ। अब चाहिँ पहिलो खबर, निरज जिम्बा जो चाहिँ दार्जिलिङका एमएलए हुनुहुन्छ, उहाँले चाहिँ गत 20 फेब्रुअरीको दिन राज्यपाललाई एउटा पत्र लेखेको थियो र त्यो पत्रमा चाहिँ गोर्खाहरूको धेरै समस्याहरूको विषयमा साथै यो अहिलेको 30% जमिन इन्डस्ट्रियलिस्टहरूलाई दिने बारे लेखेको थियो कि तपाईले छिट्टोभन्दा छिट्टो हस्तक्षेप गरिदिनुहोस् भनेर। र यसै पत्रको सम्बन्धी चाहिँ अहिले निरज जिम्बाज्यूलाई चाहिँ राज्यपालको तर्फबाट एउटा रिप्लाई आएको छ र त्यो रिप्लाईमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ निरज जिम्बाले उठाएको सबै समस्याहरूको समाधान गर्नका लागि राज्यपालले अगाडि कदम चालिसकेको छ भनेर चाहिँ पत्रचार गर्नुभएको छ। र यो पत्र आएपछि चाहिँ निरज जिम्बाले खुसी हुँदै भनेको छ कि मैले जे जे समस्याहरू राज्यपाल कहाँ राखेको थिएँ उहाँले चाहिँ यो समस्याहरूको समाधान गर्ने आश्वासन पनि दिनुभएको छ, साथसाथै यो कुरालाई अगाडि बढाइसकेको छ, मलाई पत्रचार गर्नु भइसक्यो भनेर चाहिँ उहाँले भन्नुभयो। र अब दोस्रो खबर। दोस्रो खबर चाहिँ मिरिक थर्बु चिया कमानका प्रबन्धकलाई 5वटा मागहरू लेख्दै Darjeeling Terai Dooars plantation labour युनियनद्वारा पत्रचार गरिएको छ र यो पत्रचारमा चाहिँ 5 बुँदे मागहरू राखेको छ र 5 बुँदे मागहरू राख्ने चाहिँ को हो भन्दाखेरि चाहिँ गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन Darjeeling Terai Dooars plantation labour union Tharbu शाखाद्वारा चाहिँ लेखिएको हो र यसको अध्यक्ष अजम प्रधानज्यूले चाहिँ यो पत्रचार गर्नुभएको हो। र यो मागहरू चाहिँ के के हो भन्दाखेरि चाहिँ पहिलो माग चाहिँ बोनसको कुरा, 4% जुन चाहिँ पहिलाको वर्षको रहेको थियो त्यो बोनसको माग गर्नुभएको छ। दोस्रो चाहिँ मिनिमम वेजेस लागू हुनुपर्छ भन्ने कुरा। तेस्रो चाहिँ जग्गाको सर्वे जुन चाहिँ 5 डेसिमलको लागि सर्वे भइरहेछ त्यसलाई रोक्नुपर्छ भन्ने कुरा। अनि चौथो चाहिँ जग्गाको पर्जापट्टा चाहिँ जति मान्छेहरूले ओगटेको छ त्यति नै पर्जापट्टा दिनुपर्छ भन्ने माग। अनि अन्तिम माग चाहिँ 30% अनि 15% जुन चाहिँ ल्यान्ड चाहिँ बिजनेसम्यानहरूलाई दिइन्छ त्यसमा चाहिँ रोक हुनुपर्छ भन्ने मागहरू चाहिँ उहाँहरूले राख्नुभएको छ। र यो चिया प्रबन्धकलाई यो मागहरू राखिसकेपछि अब उहाँहरूको मागको के हुन्छ सुनवाई त्यो चाहिँ आगामी दिनहरूले बताउनेछ र अहिलेलाई भने चाहिँ उहाँहरूले माग राखिसक्नु भएको छ, 5 बुँदे माग। र अब तेस्रो खबर, सिपाहीधुरा चिया कमानमा चाहिँ पहिलो चिया टिपाई भएको छ र यो पहिलो चिया टिपाई चाहिँ एकदमै भव्य रूपमा पालना गरेको छ र विगत धेरै अगाडिदेखि नै मागहरू, चिया श्रमिकहरूको मागहरू पुरा नभए पहिलो टिपाई नहुने भने तापनि केही चिया कमानहरूमा भने यो पहिलो टिपाई हुन थालेको छ। र अब के सहमतिमा यो टिपाई भयो त्यो चाहिँ अब श्रमिकहरूले, टी गार्डन मालिकले नै जान्दैछ, तर अहिलेलाई भने सिपाहीधुरा चिया कमानमा पहिलो टिपाई भएको छ र यो पहिलो टिपाईको अवसरमा लड्डुहरू बाँडियो र साथसाथैमा म्यानेजरले साना साना नानीहरूलाई टीका लगाएर यो टिपाईको उपलक्ष्यमा सबैजना खुसी भएका छन्। र अब चौथो खबर। चौथो खबर चाहिँ अहिले धेरै ठाउँहरूमा फुटबल टुर्नामेन्ट भएको त तपाईहरुले देख्नुभएकै हो। हाम्रो पहाडी क्षेत्रमा युवाहरूलाई स्पोर्ट्समा एकदमै अग्रसर बनाउने कामहरू भइरहेको छ, तर हामीले क्रिकेट खेला चाहिँ कमै भएको देख्छौँ र यो कमै भएको समयमा चाहिँ लोदोमा स्पोर्टिङ क्लबले चाहिँ क्रिकेट टुर्नामेन्ट अर्गनाइज गरेको थियो, विगत धेरै दिनदेखि भइरहेको छ। र यो चाहिँ कहाँ भएको छ भन्दाखेरि चाहिँ लोदोमा प्लेग्राउन्डमा नै भइरहेको छ र यो धेरै अगाडिदेखि भइरहेको छ र यसमा धेरै टिमहरूले पार्टिसिपेट पनि गरेको छ र भव्य तरिकाले यो क्रिकेट टुर्नामेन्ट पनि अर्गनाइज भइरहेको छ र सबै टिमहरूलाई हामी अल the best भन्न चाहन्छौँ र अर्गनाइजरलाई पनि धन्यवाद, तपाईहरुले क्रिकेटलाई पनि महत्त्व दिँदै यो टुर्नामेन्ट अर्गनाइज गरिदिनु भएकोमा। र अब पाँचौँ खबर, अब पाँचौँ अनि अन्तिम खबर चाहिँ हिजो अस्ति इन्डियन गोर्खा जनशक्ति फ्रन्टको खरसाङमा एउटा सभा बसेको थियो खरसाङको पार्टी कार्यालयमा र यसै सभामा चाहिँ पुकार घतराजज्यूले चाहिँ खरसाङको जनता अब अजय एडवर्ड्ससँग छ र अनित थापाको धरातल खस्किसकेको छ भन्ने बयान दिनुभएको थियो र यो बयानमा कतिको सत्यता छ त्यो कुरा त अब आउने इलेक्सन्सहरूमा देखिहाल्छ, तर अहिलेलाई भने उहाँको यो भनाइ नै तपाईहरुले पनि एकचोटि सुन्नुहोस् त।
उहाँहरू धेरै खुसी भयो, उहाँहरू धेरै खुसी भए। प्रजातान्त्रिक मोर्चाका दाजुहरू अनि प्रजातान्त्रिक मोर्चाका एजेन्टहरू भन्छु म त, बङ्गालको एजेन्टहरू धेरै खुसी भए अजय एडवर्ड्सको पिएसओ हटायो भनेर धेरै खुसी भए। तर म यहाँबाट उहाँहरूलाई यो भन्न चाहन्छु, यो च्यालेन्ज गर्न चाहन्छु, अजय एडवर्डको पिएसओ हटाउँदा तिमीहरू खुसी नहुव, अजय एडवर्ड्सको पिएसओ हटाउँदा तिमीहरू खुसी नहुव। अजय एडवर्ड्ससँग खरसाङको जनता छ, अजय एडवर्डसँग खरसाङवासी छ, अजय एडवर्डसँग चाहिँ खरसाङको युवाहरू छ। अब तिमीहरूले आउने दिनहरूमा हेर्दै जाऊ। अनित थापाको धरातल हल्लिएको छ मित्रहरू, अनित थापाको धरातल हल्लिएको छ, बुझ्नु भएन? अनित थापाको धरातल हल्लिएको छ। त्यही भएर आज ऊ कलकत्तामा गएर के ठुलो कुरो पो गरेर आउँछ होला यो पहाडवासीको निम्ति, यो जातिको निम्ति, यहाँका शिक्षित जमातहरूको निम्ति, कमानको निम्ति ठुलो के ठुलो घोषणा र खुसीको खबर पो ल्याउँछ होला भनेको त कलकत्ता गएको त अजय एडवर्डको पिएसओ हटाउनु पो रहेछ। अजय एडवर्डको पिएसओ हटाउनु पो कलकत्ता गएको रहेछ।
ओके, उहाँको बयान सुनिसकेपछि तपाईहरुलाई के लाग्छ? उहाँले भनेको ठिकै हो? के अनित थापाको धरातल साँच्चै नै खस्किसक्यो? के खरसाङको जनताले अजय एडवर्ड्सलाई एक्सेप्ट गरिसक्यो? तपाईलाई के लाग्छ? कमेन्ट लेखिदिनुहोस्। र अब आजको खबरहरू सकिसक्यो, एउटा बोनसको पालो। र बोनस चाहिँ के छ भन्दाखेरि आज हाम्रो दार्जिलिङको सांसद राजु विष्टज्यूले गरे कालिम्पोङ जिल्लाका लागि बीएसएनएल मिडिया नेटवर्कको थालनी। अब उहाँलाई उद्घाटन गर्नु लगाएर चाहिँ कालिम्पोङ जिल्लामा चाहिँ बीएसएनएल मिडिया नेटवर्कको थालनी भएको छ। र किन यस्तो जरुरत पर्यो भन्दाखेरि चाहिँ पहिला चाहिँ कालिम्पोङ जिल्लामा सिक्किमको नेटवर्कमा भर पर्नु पर्दथ्यो र ल्यान्डस्लाइड भएको बेलामा अनि रोड ड्यामेज भएको बेलामा यो नेटवर्कको एकदमै असुविधा भएको कारणले गर्दाखेरि ग्राहकहरूले धेरै असुविधाहरू झेल्नु परिरहेको थियो। र यही कुराहरूलाई ध्यानमा राखेर चाहिँ राजु विष्टज्यूले अगावै सम्बन्धित डिपार्टमेन्टहरूलाई कुरा गरेर चाहिँ यो पहल चलाउनु भएको थियो। र यसै अवसरमा चाहिँ अब उसो कालिम्पोङ जिल्लामा पनि बीएसएनएल मिडिया नेटवर्क थालनी भइसकेको छ र यो कालिम्पोङवासीहरूको लागि एकदमै सुखद खबर हो। र अब उसो भने नेटवर्कको प्रब्लम नहुने र बीएसएनएल मिडिया नेटवर्कले एकदमै राम्रोसँगले कालिम्पोङवासीलाई सुविधा दिने पनि कुरा भएको छ। योहरू चाहिँ थियो आजको न्युजहरू र यो छोटो न्युजहरू तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनुहोस्, हेरेर पनि सब्सक्राइब नगरी नगइदिनुहोस् भन्न चाहन्छु। र फेरि टप 5 न्युजहरूमा भेट्ने बाचासहित अहिलेलाई भने छुट्टिन चाहन्छु। स्वास्थ्य अनि सुरक्षित बस्नु चाहिँ नबिर्सिनुहोस्। Thank you so much.